भगवत सत्संग।
बायाँ आँखा एकैचोटि सीताजीको र बालीको रावण आदि राक्षसहरूको फर्कन लाग्यो भन्ने कुरा, फरफरायो भन्ने कुरा बताइयो। जसमा सीताजीको लागि राम्रो सूचना छ कि भगवान रामले छिटै उद्धार गर्नुहुनेछ त्यो दुःखबाट। रावण र बालीको विनाश आयो भन्ने कुरा बताइयो। ए शान्त सबैजना, ओ
भक्तवत्सल भगवानको सबै भक्तवृन्दहरू शान्त भएर गइदिनु होला।
एक चित्त, कतैबाट आवाज आउनु भएन। ओहो गलाङ गुलुङ भयो है। ल
जय श्री राधे।
ल। अनि भगवान रामले आफ्ना दुःखका कुरा बताउनु भयो सुग्रीवलाई कि हामी यस्ता यस्ता प्रकारले वनमा आएको, जानकीजीको अपहरण कोही राक्षसले गरेको छ, त्यो राक्षस कहाँ रहन्छ यो पनि थाहा छैन मलाई भनेपछि रोइरहनु भएको थियो। प्रभुले नरलीला गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा सुग्रीवले भन्नुहुन्छ, त्यज शोकम महाबाहो ताम कान्ताम आनयामि ते। तपाईँले शोकलाई परित्याग गर्नुहोस् हे रघुनन्दन, तपाईँकी पत्नीलाई म लिएर आउँछु। अनुमानलाई मैले जानिरहेको छु कि एउटी नारीको अपहरण गरेर चाहिँ गइरहेको थियो त्यो राक्षस आकाश मार्गबाट। हामीहरू तल यहीँ ऋषिमुख पर्वतमा बसेका थियौँ। तिनले राम राम लक्ष्मण भनेकी थिइन्। यसले लाग्दछ कि उनै तपाईँकी पत्नी रहेछन् भन्ने मलाई अनुमान लागेको छ। क्रोशन्ती राम रामेति लक्ष्मणेति च विश्वरम स्फुरन्ती रावणस्याङ्के पन्नगेन्द्र वधुर्यथा। रावणको काखमा चाहिँ एकदम छटपटाइरहेको पनि मैले देखिरहेको थिएँ। हामी यहाँ पाँचजना थियौँ। आत्मना पञ्चमं माम हि दृष्ट्वा शैलतटे स्थितम। यी ऋषिमुख पर्वतमा हनुमानजी थिए, गजगवाक्ष आदि थिए र म पनि थिएँ यहाँ। अनि उनी ती नारीले आकाश मार्गबाट केही आभरणहरू पनि खसाएकी छन् र उत्तरीय माने दोसल्ला पनि खसाएकी छन्। त्यस कारणले हामीहरूले त्यसलाई सुरक्षित गरिराखेका छौँ। हे रघुनन्दन, म लिएर आउँछु, तपाईँले चिन्नुहोस् है भनेर सुग्रीवले बताए कसलाई? रामलाई। अनि भगवान रामलाई त यति छिटो लागेछ कि ए सुग्रीव छिटो लिएर आऊ भनेर भन्नुहुन्छ। अनि सुग्रीव गुफाभित्र गए, गुफामा जहाँ लुकाएर राखेका थिए त्यो सबै सामग्री लिएर आए। लिएर आएपछि भगवान रामको हातमा दिए वस्त्र, त्यो उत्तरीय वस्त्र, गहनाहरू देख्न साथ भगवान राम आँखाबाट चाहिँ आँसु बगाउन लाग्नुभयो। जस्तै कुइराले चाहिँ चन्द्रमालाई ढाके जस्तै त्यति बेला चाहिँ आँखाबाट चाहिँ आँसु यति अविरल धाराले बगेको छ कि हा प्रिय भनेर चाहिँ रुन लाग्नुभयो धैर्य छोडेर। त्यति बेला यो सबै अलङ्कारहरूलाई, गहनाहरूलाई हृदयमा लगाउनु भयो। हृदय कृत्वा तु बहुशस्तम अलङ्कारम तम अलङ्कारम उत्तमम। र लामो श्वास लिनुभयो प्रभुले। हे लक्ष्मण, हेर जानकीजीको अपहरण हुँदाखेरि उनले छोडेको यो माथि आकाशबाट चाहिँ तलतिर खसाएको यो दोसल्ला, शरीरका सबै गहनाहरू, अनि तिमीले चिनेका छौ यी गहनाहरू भन्दाखेरि लक्ष्मणजीले भन्नुहुन्छ, नाहम जानामि केयुरे। हे रघुनन्दन, मैले त सबै गहना त मैले चिन्दिनँ। केयुर भन्छ नि यहाँ लाउनेवाला। लक्ष्मणजीले भन्नुभयो मैले चिन्दिनँ, यो चाहिँ जानकी माताको हो कि होइन तपाईँलाई थाहा होला, मलाई थाहा छैन। नाहम जानामि कुण्डले, यो कुण्डल पनि मैले चिनिनँ। त के चिनेका छौ? केही चिनेका छौ? नुपुरे तोभि जानामि, नुपुर मैले चिने। नुपुर भनेको पाउमा लाउने पायल, पायल अथवा के पाइजेब, पाइजेब त्यो मैले चिने। कसरी भन्दाखेरि नित्यम पादाभिवन्दनात्, मैले आमाको पाउमा प्रणाम गर्थेँ प्रतिदिन। प्रणाम गर्दाखेरि यो पाइजेब चाहिँ नि नुपुर जसलाई भन्छ नि संस्कृतमा नुपुर भनिन्छ त्यसलाई, यो नुपुर नाम गरेको गहना मैले चिने। यो आमाले धारण गर्नुहुन्थ्यो, जानकी माताले धारण गर्नुहुन्थ्यो। नाहम जानामि केयुरे नाहं जानामि कुण्डले नूपुरे त्वभिजानामि नित्यं पादाभिवन्दनात्। अनि त्यसपछि भगवान रामलाई सम्झाउँदै भन्नुहुन्छ उसले, के अरे के नाम गरे, सुग्रीवले, हे सुग्रीवले भन्नुहुन्छ, हे रघुनन्दन, तपाईँले चिन्ता नगर्नुहोस्, राक्षसराज रावणलाई अवश्य तपाईँले मार्नुहुनेछ, सीताजीलाई प्राप्त गर्नुहुनेछ। सत्यम ते प्रतिजानामि। जय श्री। अब यहीँ भगवानको कलशमा त्यसले लगाइदिन्थ्यो, चिसो छ माला, म हातले यसो आदर गरेँ होइन, अनि ठन्डी भएको हुनाले अलिकति हो अहिले भगवानलाई लगाइदिने, ल कलशको शोभा पनि हुन्छ। सत्यम ते प्रतिजानामि त्यज शोकम अरिन्दम। मैले प्रतिज्ञा गर्दछु तपाईँले शोकलाई त्याग गर्नुहोस्, जसरी जानकीजीलाई प्राप्त गर्नुहुनेछ तपाईँले, मैले त्यस्तो यत्न गर्नुहुनेछ। करिष्यामि तथा यत्नं यथा प्राप्स्यसि मैथिलीं। रावणं सगणं हत्वा परितोष्यात्म पौरुषं। मैले रावणलाई त्यसका गणसहित मार्नेछु, छिटै नै जानकीजी प्राप्त हुनुहुनेछ भनेर उसले सुग्रीवजीले आश्वासना दिनुभयो, सान्त्वना दिनुभयो रामलाई। अनि सुग्रीवले यो पनि भन्नुहुन्छ कि हे रघुनन्दन, मेरो पनि त पत्नीको अपहरण भएको छ नि, मेरी पनि पत्नीको अपहरण भएको छ, तर म त्यति दुखी भएको छैन तपाईँ जति दुखी हुनुभएको छ। मेरी पत्नी श्री मेरा दाजु बालीले नै अपहरण गरेका छन् मेरी पत्नीको, माने उनको भाइ बुहारी। म पनि दुःख पाइरहेको छु, राज्यबाट एउटै वस्त्रबाट मलाई निकालिदिए उनले। अनि यही ऋषिमुख पर्वतमा यी हनुमान आदिको साथमा रहेको छु, साह्रै दुःख पाइरहेको छु, फेरि पनि मैले त्यति शोक गरेको छैन जति तपाईँले शोक गर्नुभएको छ। सान्त्वना लिएर चाहिँ धैर्य धारण गर्नुहोस्, अवश्य कार्य हुनेछ भनेपछि भगवान रामले पनि भन्नुहुन्छ, तिम्रो पत्नीलाई अपहरण गर्नेवाला बालीलाई पनि मैले एउटै बाणद्वारा मार्नेछु, तर पहिला मैले चाहिँ यो किन वैरभाव भयो तिमी दुईजनामा, यो वैरभावको कारण मैले सुन्न चाहन्छु। जो बालीको अन्याय हो कि तिम्रो अन्याय हो कि, पहिला चाहिँ सुनम भनेर भगवान रामले सोध्नुभयो। माने तिमीलाई यो आपत्ति किन पर्यो त, बालीले किन एक वस्त्रले निकालिदिएको भनेपछि सुग्रीवले भन्दछन्, हामीहरू साथै रहन्थ्यौँ, ऋक्षराजाका दुईजना पुत्र हौँ हामीहरू। हाम्रा पिता ऋक्षराजाले बालीलाई ज्येष्ठ पुत्र भएको हुनाले राज्य दिनुभयो, म उनकै अनुकूल भएर चाहिँ बसिरहेको थिएँ। दुवै हामीजनाको विवाह, हाम्रो पनि दुवैजनाको विवाह पनि भएको। एक समयमा मायावी नाम गरेको राक्षस आयो, जो मय दानवकै छोरो थियो, यो मन्दोदरीको दाई भाइ त्यस्तै केही थियो। मन्दोदरी माने रावणको सालो भन्न पर्यो। त्यो मायावीले आएर चाहिँ के गर्यो भन्दाखेरि यहाँ बालीलाई ललकार्यो, मस्त युद्ध गर भनेर। अनि बाली आफ्नो सुनको माला उनको थियो, इन्द्रले दिएको, त्यो माला लगाएर त्यो मायावीको पछि पछि गए र म पनि चाहिँ नि दाजुको साथमा जान पर्यो भनेर सहायता गर्नको लागि भनेर म पनि गएँ। जाँदा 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 लखेड्दा लखेड्दा हामी दुईजना भाइलाई चाहिँ देखेर त्यो डरायो, मायावी चाहिँ दौड्यो। उसको पछि पछि लाग्दाखेरि एउटा चाहिँ पर्वतमा गयो, पहाडमा गुफाभित्र पस्यो। त्यो पसेपछि बालीले भने म त्यसलाई चाहिँ मारेर फर्कन्छु, सुग्रीव त चाहिँ यहाँ गुफा बाहिर बस भनेर चाहिँ मलाई लगाए। अनि एक वर्ष हुन लाग्यो म पर्खेर बसेको त्यहाँ, अनि केही पनि आवाज आउँदैन भित्रबाट। कता कता चाहिँ गर्दा गर्दा आफ्नो बालीको त दाजुको त आवाजै सुनिएन, अरू राक्षसहरू चाहिँ कराएको धेरै धेरै राक्षसहरू रहेछन् भित्र, तिनीहरूको आवाज आउँदछ। हुँदा हुँदा त त्यहाँ गुफाबाट रगतको भल बगेर आउन लाग्यो, रगतकै मूल फुटे जस्तो भएर गुफाबाट बाहिर आउन लाग्यो। अनि मलाई शङ्का लाग्यो, एक वर्ष भयो बाली फर्केनन्, पक्कै पनि उहाँ एक्लै परे, अरू राक्षसहरूले चाहिँ मिलेर बालीलाई मारेछन् भनेर मैले त्यो गुफामा बाहिरबाट ठुलो ढुङ्गो ल्याएर छोपिदिएँ, त्यसलाई ढाकिदिएँ। ढाकेर म चाहिँ नि आएँ कहाँ भन्दाखेरि किष्किन्धामा आएँ। किष्किन्धामा आएर मैले सबै समाचार बताएँ, यस्तो यस्तो प्रकारले भयो भनेर। अनि मन्त्रीहरूले मलाई के बनाइदिए भन्दाखेरि ओहो ल पक्कै बाली मारिए, त्यसो भए अब चाहिँ यहाँ राज्य खाली हुन भएन, तिमीलाई चाहिँ राजा बनाउनु पर्यो भनेर मलाई जबरजस्ती राजा बनाइदिए। राजा बनाए। राजा बनाएपछि अब छत्र चामर इत्यादि मलाई दिए। पछि त बाली चाहिँ उताबाट त्यो राक्षसहरूलाई मारेर, मायावी नामहरूको राक्षसलाई मारेर उनी आएछन्। आउँदाखेरि ए सुग्रीव, ए सुग्रीव भनेर बोलाएछन्। अनि म त यता आइसकेको थिएँ। अनि आफ्नो पाउले लातले चाहिँ त्यो उसलाई ढुङ्गोलाई चाहिँ हटाएर उनी आइपुगे। किष्किन्धामा आउँदाखेरि त म त राजा बनेको देखेँ उनले। ए हे यो अनि मैले चाहिँ क्षमा पनि मागेँ, ओहो तपाईँ चाहिँ फर्कनु भयो कमसेकम एक वर्षपछि भने पनि मैले त त्यहाँ रगत आएको देखेँ, यस्तो यस्तो भयो, त्यस कारणले म त ठुलो ढुङ्गो राखेर आएको थिएँ, हाम्रो भाग्यले तपाईँ आउनुभयो, मलाई त यहाँ मन्त्रीहरूले राजा बनाइदिएका, तर यो राज्य तपाईँकै हो भनेर मैले उहाँलाई बालीलाई टक्राएँ पनि, राज्य पनि टक्राएँ, छत्र सिंहासन यो तपाईँकै हो, म तपाईँको भाइ हो भनेर क्षमा पनि मागेँ। तर बालीले त साँच्चै नै मानेछन्, मलाई मार्नको लागि नै यसले चाहिँ ढुङ्गो त्यहाँ राखिदियो, आफू राजा बन्नको लागि यत्रो यत्रो उपद्रव गरेको यसले यहाँ आउँदाखेरि राजा बनिसकेछ भनेर यस्ता यस्ता प्रकारले बालीले मलाई एक वस्त्रबाट निकालिदिए, मेरी पत्नी रुमालाई पनि राखिदिए। बालीकी पत्नी त तारा थिँदै थिइन् र जीवित हुँदाहुँदै पनि के भन्छन्, के नाम अरे यो सुग्रीवको पत्नी रुमालाई पनि उसले चाहिँ राखे जबरजस्ती। र जता पनि गयो त्यतातिर चाहिँ बाली गएर मेरो चाहिँ मलाई मार्नलाई धेरै धेरै कति कति बाँदरहरूलाई पठाए, कति कति वीरहरूलाई पठाए, तर सब खतम भए। बालीलाई यो ऋषिमुख पर्वतमा आउन फेरि के छ भन्दाखेरि साप छ मतङ्ग ऋषिको। मतङ्ग ऋषिले एकपटक के भयो भन्दाखेरि त्यही मायावी नाम गरेको जो त्यसको भाइ थियो दुन्दुबी, दुन्दुबीलाई मारेर राँगोको रूपमा आएको थियो, त्यो मारेर फ्याँकेका थिए उनले उचालेर, त्यो रगतका छिटा हावाले चाहिँ मतङ्ग वनमा पुर्याएछ, मतङ्ग ऋषिको आश्रममा पुर्याएछ। मतङ्ग ऋषिले सबै देखे कि सबै वृक्षहरूमा यताउता आश्रममा रगतै रगत परेको, यो बालीले यसरी पनि फ्याँकेको दुन्दुबी नाम गरेको राक्षसलाई भनेर थाहा पाएपछि बालीलाई शाप दिएका थिए, श्राप दिएका थिए। कसले? मतङ्ग ऋषिले, कि अबदेखि यो मतङ्ग वनमा ऋषिमुख पर्वतमा बाली आयो भने बालीका 100 टुक्रा हुनेछन् शिरका भनेको हुनाले बाली यहाँ आउन सक्दैन आजसम्म पनि हनुमानजीले बताएर म यहाँ आएर बस्न लागेको। त्यस कारणले बालीको यस्तो यस्तो प्रकारको अपराध छ भनेपछि भगवान् रामले भन्नुभयो ल बालीकै गल्ती देखियो, अब मैले चाहिँ बालीलाई मार्छु भनेर सुग्रीव आदिलाई लिएर जानुभयो। लिएर गएपछि सुग्रीवलाई भन्नुभयो कि हे सुग्रीव बोलाउ त्यो बालीलाई भनेपछि सुग्रीवले चाहिँ बालीलाई अनि ललकारे उनले कि ल तमा बल छ भने आइज, म युद्ध गर्नको लागि तयार छु भनेर। अब भगवान् रामको बल पाएकै थिए। अनि भगवान् राम चाहिँ यसो यतापट्टि रुख पछाडि लुक्नु भएको थियो। अनि बाली र सुग्रीवको लडाइँ भयो। पहिलोचोटि त भगवान् रामले पनि भ्रम खानुभयो, बाली पनि उस्तै सुग्रीव पनि उस्तै, चेहरा हेर्दाखेरि अनुहार हेर्दाखेरि उस्तै उस्तै रहेछन् गरे, अलङ्कार पनि उस्तै उस्तै लगाएका गर्दाखेरि अनि होचो उँचो पनि सबै बराबर, अल्को र चाहिँ के भने होचो पनि त्यो पनि त्यस्तो रहन्छ गरे, बराबरै रहेछन् गरे। बाली हेर्दा चाहिँ सुग्रीव जस्तो, सुग्रीव हेर्दाखेरि बाली जस्तो। भगवान् रामले बाण चलाउनु भएन, कहीँ हान्दाखेरि मित्रलाई पो हानिन्छ कि बालीलाई नहानेर भनेर बाण नचलाएपछि अन्तिममा बालीको के थियो भन्दाखेरि त्यो माला लगाएर गएपछि उसले आधा बल खिचिहाल्ने शत्रुको, त्यस कारणले बालीबाट चाहिँ ज्यान बचाउनलाई भागे सुग्रीव त्यताबाट गए। फेरि ऋषिमुख पर्वतमा लखड्दै गएको थियो, ल बचिस् त अब ऋषिमुख पर्वतमा गइस् के अरे भनेर चाहिँ बाली फर्के। तर राम इत्यादि आएका छन्, मैत्री गरेका छन् भन्ने बालीलाई थाहा थिएन। र पछि अर्कोपल्ट भगवान् राम फेरि जानुभयो सुग्रीव भएकै पासमा। सुग्रीवले भन्न थाले, ओहो मलाई चाहिँ यो पिटाएर के गरेको, पहिले चाहिँ मार्छु भन्ने शत्रुलाई अनि सबै रगतै रगत, घावै घाउ भयो। पहिले मार्दिन भन्न पर्थ्यो बालीलाई, म जाने नै थिइनँ यहाँ भनेर अलि दुःख माने सुग्रीवले। भगवान रामले भन्नुभयो कि हे सुग्रीव, मलाई दोष नदिनु, मैले चिन्नै सकिनँ तिमीहरू दुईटा दाजुभाइलाई, को सुग्रीव हो को बाली हो। केही आवाजले चाहिँ स्वरले चिन्छु भनेको आवाज पनि उस्तै रहेछ दुवैजनाको, आपसमा बोल्दाखेरि दुवैजनाको चाहिँ के भन्छन् डिल डौल इत्यादि पनि सबै उस्तै रहेछ। अब एकपटक अरू चाहिँ प्रयास गर्नु। अब अहिले पल्ट के गर्ने भन्दाखेरि गजपुष्पीको माला तिमीलाई लक्ष्मणजीले लगाइदिनुहुन्छ, मैले यसैले चिन्छु। गजपुष्पीको माला लक्ष्मण तिमीले बनाएर लगाइदियो भनेपछि श्री लक्ष्मणजीले गजपुष्पीको माला पहिराइदिनु भयो सुग्रीवलाई। र फेरि दोस्रो पल्ट किष्किन्धाको सीमामा पुगेर के गरे, सुग्रीवले बालीलाई चुनौती दिए युद्धको लागि। र बाली निस्केर आउन लाग्दाखेरि ताराले रोकिन्, तपाईँले आज युद्ध नगर्नुहोस्, भोलि युद्ध गर्नुहोला, अथवा तपाईँकै भाइ हुन् उनलाई युवराज पदमा अभिषेक गरिदिनुहोस्। अनि मैले कता कता सुनेको छु गुप्तचरहरूबाट, राजाहरूका गुप्तचर पनि हुन्छन्, सिआइडीहरू हुन्छन्। के अरे यो उनको बालीको छोराको नाम के थियो, अङ्गद। अङ्गदले मलाई सुनाएका थिए कि सुग्रीवसँग मैत्री भएको छ, अयोध्याका दुईटा राजकुमार आएका छन्, राम र लक्ष्मण भन्ने, यस्तो मैले सुनेको छु। त्यस कारणले अब सुग्रीव कसैको बल पाएर मात्रै यसरी चाहिँ तपाईँलाई दुई पटक उनले के गरे भन्दाखेरि बोलाए युद्ध गर्नको लागि, कसैको बल पाएका छन्। जस्तै अङ्गदले भनेअनुसार रामको बल पाएका छन्। त्यस कारणले राम कस्तो हुनुहुन्छ भन्दाखेरि रामलाई उनले स्वरूप जानेकी थिइन् ताराले कि निवास वृक्ष साधुनाम, निवास वृक्ष साधुनाम, सज्जनहरूको लागि निवास वृक्ष हुनुहुन्छ भने वृक्षले जस्तै प्रकारले आश्रय दिन्छन् सबैलाई, त्यस्तै प्रकारले सज्जनहरूलाई चाहिँ आश्रय दिनेवाला हुनुहुन्छ को राम। आपन्नानाम परागति, आपन्न भनेको जो विपत्तिमा परेको छन् ठुलो आश्रय दिनेवाला हुनुहुन्छ। आर्तानाम संश्रयश्चैव, जो पीडित छन्, आर्त भनेको जो पीडित छन् उनीहरूलाई आधार दिनेवाला हुनुहुन्छ, आश्रय दिनेवाला हुनुहुन्छ। यशसश्चैक भाजनम, यसको एक मात्र भाजन हुनुहुन्छ को भगवान राम। त्यस्तो रामसँग विरोध नगर्नु भनेर ताराले भनेकी थिइन्। तर बालीको त आएको थियो बेला, अहिले अघि नै बताएको थिएँ नि, सीता कपिन्द्र क्षणदा चरणाम राजीव हेमज्वलनोपमानी सुग्रीव राम प्रणय प्रसङ्गे वामानि नेत्राणि समम स्फुरन्ति समम स्फुरन्ति। बालीको बायाँ आँखो फड्केको थियो, यो सूचना दिइरहेको थियो कि मृत्यु निकट छ भनेर। ताराको वचनलाई पनि बालीले मानेनन्। मैले बस सुग्रीवको घमण्ड चुर गर्छु, मैले प्राण लिन्न, एक मुक्का पायो भने, एक बाक्सिङ पायो भने त्यो भागिहाल्छ, म फर्केर आउँछु भनेर बाली चाहिँ ताराले रोँदा रोँदै पनि गयो। अनि उता अब सुग्रीवसँग युद्ध हुन लाग्यो। युद्ध हुँदा हुँदै अनि लडिरहेका थिए दुवैजना दाजुभाइ बाली सुग्रीव। सुग्रीवको बल अलिकति कम हुन लाग्यो, यसो यताउता हेर्न थाले कि सहायता पाउँछ कि भनेर। राम चाहिँ नि अब के भन्छन् त्यहाँ प्रत्यक्ष देखिनु भएको छैन, रुख पछाडि लुक्नु भएको थियो, हनुमान आदि सबै छन् त्यहाँ, लक्ष्मण आदि। अनि सुग्रीवले यसो सहायता मागेको जस्तो थाहा पाएर भगवान रामले बाण तीर चलाउनु भयो, गएर बालीको छातीमा लाग्यो। लागेपछि बाली चाहिँ नि धराशायी भए, तर प्राण अझै गएको छैन, प्राण गएको छैन। अनि त्यसपछि भगवान रामले प्रभुले दर्शन दिनुभयो बालीलाई। अनि बालीले भन्न थाले, मलाई तपाईँले किन मारेको? यदि सीताजीलाई प्राप्त गर्नको लागि चाहिँ मैले मारेको, सुग्रीवसँग मैत्री भएको थियो, मैले चाहिँ तिमीलाई मारेको भनेर भन्नुहुन्छ भने मलाई आएर भनेको भए मैले एकै दिनमा रावणलाई बाँधेर सीताजीलाई यहाँ दिने थिएँ भनेर पनि भन्न लाग्यो उसले। अनि तपाईँले किन मार्नुभयो?
म त मांसाहारीहरूले जो मांस खान्छन् त्यो मांसाहारीमा पनि बाँदर त म पर्दिनँ। मांसाहारीहरूको लागि पनि पञ्च पञ्च नखा भक्षा मनुजी महाराजले जो बताउनु भएको छ त्यो पाँच नखवालामा म पर्दै पर्दिनँ बाँदर। मेरो चाहिँ के भन्छन् छाला पनि काम लाग्दैन, जस्तै मृगको छाला काम लाग्छ, हरिणहरूको छाला काम लाग्छ, बाघको छाला पनि काम लाग्छ, तर चाहिँ पूजापाठमा चाहिँ मृगको छाला चाहिँ भगवानको यज्ञकै स्वरूप बताएको छ, त्यसलाई त्यो नभइकन यज्ञ नै हुँदैन। मृगछाला नभइकन, मृगछालामा चाहिँ पुरोडास इत्यादिलाई त्यहाँ उ गरिन्छ, हवि ग्रहण गरिन्छ होइन, त्यहाँ त्यस्तो छ। किन भन्दाखेरि त्यो एक समयमा कुनै समयमा यज्ञ पुरुषले हरिणको रूप धारण गर्नुभएको थियो र देवताहरूले त्यो हरिणको रूपमा नै भगवानको त्यो छाला काटेछन् गरे यज्ञ पुरुष भगवानको। त्यो ऋग्वेदको स्वरूप, यजुर्वेदको स्वरूप, सामवेदको स्वरूप मानिएको छ त्यो मृगचर्म। त्यो मृगचर्ममा बसेर गरेर के गर्छन् भन्दाखेरि यज्ञ सम्पन्न गर्छन्, यागहरू। त्यस्तो म बाँदर भएको हुनाले बाँदरको छाला पनि काम लाग्दैन, ठिक छ पर्दैन, बाँदरको छाला पनि केही काममा आउँदैन। तपाईँले मलाई किन मार्नुभयो भनेर उसले चाहिँ अलिकति धेरै धेरै लगाए। अनि अर्को कुरा, तीन चिजको लागि चाहिँ कलह हुन्छ कहीँ पनि। तीन भनेको स्त्रीको लागि, जमिनको लागि, धन सम्पत्तिको लागि, सुवर्ण आदिको लागि। यहाँ त त्यो पनि छैन। यो हामीहरूको फलमूल इत्यादिको वन हो, यो हामीहरूको भने है उनले, यो हामीहरूको फलमूल किष्किन्धा आदिको यो वन हो, यसमा पनि केही झगडाको कुरा छैन, कोही विषय छैन। अनि पत्नी आदिको पनि विषय छैन यहाँ तपाईँ र मेरो बिचमा त। अर्को कुरा अरू धन सम्पत्तिको लागि पनि केही उ चाहिँ छैन। मलाई तपाईँले अधर्मपूर्वक किन मार्नुभयो? ल सुग्रीवले राज्य प्राप्त गर्ने भए, तर तपाईँले मलाई किन मार्नुभयो भनेर उसले चाहिँ नि भन्दा भए। अनि त्यति बेला भगवान रामले भन्नुहुन्छ कि हे बाली, तिमीले क्रोध नगर, मैले यो आज तिमीलाई बाणले हानेको छु, यसमा तिम्रो दोष देखेर नै चाहिँ नि मैले बाण हानेको हो। हेर, यति बेला भरतजी राजा हुनुहुन्छ। अयोध्यामा को हुनुहुन्छ राजा? चक्रवर्ती राजा भरतजी। भरतजीको आदेश लिएर हामीले कहाँ अधर्म भएको छ, कहाँ धर्म भएको छ, हेर्नु त। भगवानले आफूलाई राजा भन्नुभएन प्रभुले। भरतजी राजा हुनुहुन्छ, भरतजीको आदेश लिएर कहाँ शुभ भएको छ, कहाँ अशुभ भइरहेको छ, हामीले चाहिँ उहाँको आज्ञा पालन गरिरहेका छौँ। यहाँ तिमीले अधर्म गरेको देख्यौँ, भरतजीको आदेश लिएर हामीले यो कार्य गरेको हो, तिमीलाई दण्ड दिएको हो भनेर भन्नुहुन्छ भगवान रामले। हेर, ओ चक्रपाणी स्वामी, ल आउनुहोस्, तपाईँको स्वागत छ, ल आउनुहोस्, यतै माथि आउनु। ल ल बस, ल ल ल माथि बस्नु। के भन्नुहुन्छ? ए बाली, तिमीले भन्यौ कि जमिनको लागि त हाम्रो झगडा छैन भनेर भन्यौ, यो जमिन कसको हो? इक्ष्वाकुणाम इयं भूमि सशैल वनकाननाम। इक्ष्वाकु वंशी राजाहरूको हो यो सारा वन भए पनि, पर्वत भए तापनि, नदी भए तापनि, जति सबै छ भूमि, सारा भूमि इक्ष्वाकु वंशी माने सूर्यवंशी राजाहरूको हो यो। त्यस कारणले सूर्यवंशी राजाहरूले तिमीहरूलाई नियुक्त गरेको ठाउँ ठाउँमा यसो रह भनेर। वास्तवमा चाहिँ यो तिमीले भनेको जमिनको सम्बन्ध त यहाँ छैन, भूमिको सम्बन्धको लागि कलह हुन्छ भनेर यहाँ कुनै प्रकारको तिमीहरूको भूमि होइन यो, यो त सूर्यवंशी राजाहरूको, इक्ष्वाकु वंशी परम्पराबाट आएका राजाहरूको यो भूमि हो। इक्ष्वाकूणाम इयं भूमि सशैल वनकाननाम मृग पक्षी मनुष्याणाम निग्रह प्रग्रहावपि। मनुष्यलाई, पक्षीलाई, पशुहरूलाई निग्रह पनि गर्ने अधिकार छ। निग्रह भनेको दण्ड दिने, अनि अनुग्रह भनेको दया गर्ने। यो कसलाई अधिकार छ? इक्ष्वाकु वंशी राजाहरूलाई छ। यति बेला कले को हुनुहुन्छ राजा? ताम पालयति धर्मात्मा भरतः सत्यवाग् ऋजुः। सत्य बोल्नेवाला जो ऋजु माने अत्यन्त सरल हुनुहुन्छ, त्यस्ता धर्मात्मा भरतजी यति बेला भूमिका राजा हुनुहुन्छ, भूमिलाई पालन गर्दै हुनुहुन्छ। त्यस कारणले भरतजीको आज्ञा लिएर हामीले यो कार्य गरिरहेका छौँ, तिमीलाई दण्ड दिएको। तिमी धर्मबाट भ्रष्ट रहेका रहेछौ। हेर, यति व्यक्ति पिता मानिन्छन्। ज्येष्ठो भ्राता, आफूभन्दा ज्येष्ठ दाजु, अनि आफ्नो जन्म दिनेवाला पिता, जसले विद्या दिन्छ, यी तीन प्रकारका पिता मानिएका छन्। कहीँ कहीँ पाँच पनि, यहाँ भगवान रामले तीन प्रकारको बताउनु भयो। ज्येष्ठो भ्राता पिता चैव यश्च विद्यां प्रयच्छति त्रयस्ते पितरो गेया धर्मे पथि वर्तिनः। धर्म मार्गमा रहनेवाला व्यक्तिको लागि तीन प्रकारको पिता बताइएको छ। आफ्नो जेठो दाजु पनि पिता, अनि पिता पनि पिता, अनि जसले विद्या दिन्छ, आफूलाई शिक्षा दिन्छ, ऊ पनि पिता। अनि यस्तै प्रकारले पुत्र पनि तीन प्रकारको मानिएको छ। यवियान आत्मनः पुत्रः शिष्यश्चापि गुणोदितः। र पुत्र पनि तीन प्रकारका बताएका छन्। शिष्य पनि पुत्र हो, पुत्र पनि पुत्र हो, अनि आफ्नो भाइ पनि पुत्र मानिएको छ। आफ्नो जो सानो भाइ हुन्छ, आफूभन्दा कान्छो भाइ, त्यो पनि पुत्र मानिएको छ। पुत्रवत्ते त्रयश्चिन्त्या धर्मश्चेत अत्र कारणम। हे बाली, सज्जनहरूको जो धर्म हो, सज्जनहरूले पालन गरिनेवाला जो धर्म हो, बडा सूक्ष्म छ, अत्यन्त दुर्गेय छ। सूक्ष्म परम दुर्गेय सताम धर्मः प्लवङ्गम हृदयस्थः सर्वभूतानाम आत्मा वेद शुभाशुभम। सबैको हृदयमा रहनेवाला अन्तर्यामी रूपमा जो हुनुहुन्छ परमात्मा, उहाँले शुभ अशुभ सबै जान्नुभएको छ। आज मलाई तिमीले दोष लगाइरहेको छौ, तिमीले कस्तो धर्म विरुद्ध कार्य गरेका छौ। अनि आफ्नी पुत्रवधु, भ्रातृवधु माने भाइकी जो श्रीमती हुन्, ऊ पनि पुत्री जस्तो मानिएको छ। औरसीं भगिनीं वापि भार्यां वा अनुजस्य यः प्रचरेत नरः कामात् तस्य दण्डो वधस्मृतः। आफ्नी साखै बहिनी अनि अनुजकी पत्नी माने आफ्नी भाइकी पत्नीलाई जसले कामपूर्वक दुर्व्यवहार गर्छ भने त्यसलाई चाहिँ वध गर्नु माने मृत्युदण्ड दिनु, यो बताइएको छ प्रायश्चित्त त्यसको लागि। आज सुग्रीवकी पत्नी रुमालाई तिमीले लिएर आएका छौ, अनि सुग्रीवलाई चाहिँ के भन्छन्, एक वस्त्रबाट बाहिर निकालिदिएको उहाँ राज्यबाट बाहिर, जबकि आफ्नो भाइलाई चाहिँ कमसेकम युवराज पद दिनु पर्थ्यो, राम्रो प्रकारले राख्नु पर्थ्यो। त्यो नगरेर तिमीले यस्ता यस्ता प्रकारले अत्याचार गरेको। र अर्को कुरा हेर, तिमीले भन्यौ कि अगाडि आएर तपाईँले मार्नु भएन, लुकेर मार्नुभयो भनेर। यो पनि राजाहरूले, ठुला ठुला वीर राजाहरूले कहिले पनि मृगहरूलाई चाहिँ मार्दा, पशुहरूलाई मार्दाखेरि अगाडिबाट मार्दैनन्, लुकेर नै मार्छन्। शिकार खेल्न जानेवाला राजाहरूले के गर्छन्, उनीहरूले हरिणलाई मार्न पर्यो भने के प्रत्यक्ष आएर मार्छन् र लुकेर मार्छन्। त्यस्तै प्रकारले तिमी पनि शाखा मृग हौ, शाखा मृग भएको हुनाले मैले चाहिँ लुकेर मारेँ। त्यस कारणले तिमीले जो दण्ड प्राप्त गरेका छौ वास्तवमा चाहिँ उचित दण्ड प्राप्त गरेका छौ। यसरी जो शास्त्र विरुद्ध तिमीले कार्य गरेको हुनाले यो दण्ड पाएका हो भनेर भगवान रामले उत्तर दिनुभयो। उत्तर दिएपछि त बालीले पनि आफ्नो गल्तीलाई मान्दा भए। बालीले पनि आफ्नो गल्तीलाई मानेपछि कि प्रभु वास्तवमा मलाई ताराले रोकेकी थिइन्, म तपाईँसँग नै दण्ड पाउँछु भनेर म रोक्दा रोक्दै पनि आएको, आज मेरो पापको प्रायश्चित्त भयो, प्रभुबाट मैले चाहिँ सबै शङ्काको समाधान पनि प्राप्त गरेँ। त्यस कारणले अब प्रभुले कृपा गर्नुहोस्, मेरो एउटा पुत्र छ अङ्गद, त्यो अङ्गदलाई पनि कृपा गर्नुहोला, सुग्रीवले पछि नसताउन्, माने एक के भन्छन् प्रतिशोध नल्याउनु उनले भनेर चाहिँ नि बालीले भन्छन्। त्यति मात्र होइन, सुग्रीवलाई बोलाएर उनले चाहिँ नि आफ्नो माला पनि दिन्छन्। हेर, हामी दुईजनाको एकैचोटि सुख लेखेको रहेछ, अब मैले त यो प्राण पनि राज्य पनि छोडेर जाँदैछु। हेर ताराले, हे सुग्रीव, ताराले जो सल्लाह दिन्छन् त्यो कुरालाई मान्नु। मैले पनि ताराले चाहिँ दिएको सल्लाहलाई चाहिँ नमानेको हुँदाखेरि यो मेरो दशा भयो र म त यो प्राण छोड्दैछु भनेर उनले त्यो माला सुग्रीवलाई जीवित अवस्थामा नै दिए। दिएपछि सुग्रीवले प्राणलाई परित्याग, के अरे बालीले प्राणलाई परित्याग गर्दछन्। उता आउँछिन् तारा अङ्गदलाई लिएर धेरै प्रकारले विलाप गर्छिन्। तर विलाप गर्दा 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 तारा त तारा नै थिइन्। यिनीहरूको पाँचवटी नारीहरूको प्रातःकालमा स्मरण गर्यो भने पनि महापाप नष्ट हुन्छ भनेको छ। अहल्या, द्रौपदी, तारा, तारा भनेको यिनी बालीकी पत्नी तारा हुन्। अहल्या, द्रौपदी, तारा, के अरे अगाडि
अहिल्या द्रौपदी कुन्ती तारा मन्दोदरी
अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या।
पञ्चकन्या।
कन्या होइन है फेरि यो यही के अरे पञ्चकन्या पञ्चकन्या भन्छन् सबैले, सबैको विवाह भएको थियो, कहाँ कन्या हुने? पञ्चकम हामीहरूले केटाकेटीदेखि नै गुरुजनहरूले हामीलाई चाहिँ बताउनुहुन्थ्यो यो। हेर चाहिँ पञ्चकन्या भन्छन् सबैले, तर पञ्चकन्या होइनन्। पञ्चकम भनेको यी पाँचवटीलाई ना स्मरे नित्यम, ना भनेको नृ शब्दको प्रथमाको एक वचनमा ना भन्छ होइन, ना नरौ नरह रूप भन्छ कि भन्दैन, नरम नरौ नृनादि। त्यस कारणले ना भनेको मनुष्यहरूले यी पाँचवटी नारीहरूलाई जो स्मरण गर्दछन् उनीहरूको महापाप नष्ट हुन्छ। पञ्चकन्या न के अरे भन्ने गरेको छ कि पञ्चकम ना भन्ने गरेको छ? पञ्चकम अलग गरिदिनु। ना स्मरे नित्यम, ना माने मनुष्य, जो मनुष्यले पाँचवटी नारीहरूलाई स्मरण गर्दछन् उनीहरूको महापाप नष्ट हुन्छ, महापातक नाशनम। हाम्रो श्री पण्डित वैद्यनाथ द्विवेदी गुरुजी, अरू अरू पनि हाम्रो श्री ब्रह्मचारी गुरुजीहरू जति पढाउने गुरुहरूको एक वाक्यता थियो यसमा। कोही उहाँहरूले चाहिँ पञ्चकन्या पञ्चकन्या भनेको सुनिएन हामीले।
पञ्चकन्यालाई कन्या बनायो।
पञ्चकमलाई चाहिँ उता पञ्चकन्या बनाइदिए, वास्तवमा चाहिँ ना भनेको मनुष्य हो, त्यहाँ ना नरो नरह रूप चल्छ। त्यो मनुष्यले यी पाँचवटीलाई जसले स्मरण गर्छन्, पाँचवटी नारीहरूलाई, उनीहरूको महापाप नष्ट हुन्छ। अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा त्यसमा मन्दोदरी पनि छन्। यी सबै भगवानको परत्वलाई जान्नेवाला हुन् यिनीहरू। भगवानको सम्बन्धले गर्दाखेरि यिनीहरू पवित्र भए। अहल्या भगवानको, उनले भगवानले नै आएर चाहिँ उद्धार गर्नुभयो उनलाई, भगवानको उनले पूजा गरिन्। उसले जब विश्वामित्रजीले भन्नुभयो कि तारैनाम महाभागाम अहल्याम देवरूपिणीम, यी महाभागा शब्द प्रयोग गर्नुभएको छ, यिनलाई चाहिँ तारिदिनुहोस् भनेपछि भगवान्ले त्यहाँ आश्रममा पाउ राखेर चाहिँ श्री अहिल्याजीको उद्धार गर्नुभयो। द्रौपदी झन् यही उसबाट चाहिँ अग्निकुण्डबाट पैदा हुनुभएको उहाँ त। अहल्या, द्रौपदी, कहीँ कहीँ दक्षिण भारतमा सीता पनि भन्दो रहेछ। अहल्या, द्रौपदी, सीता, दाक्षिणात्य आचार्यहरूले त्यस्तो पनि भन्नुहुँदो रहेछ, ताराको ठाउँमा सीता पनि भन्नुहुन्छ। तर हाम्रो यता चाहिँ हामीले सुनेको तारा नै छ। तर तारा भनेकै नै बालीकी पत्नी तारा। कुन्ती अब उहाँ पाँच पाण्डवहरूकी माता नै हुनुहुन्थ्यो, राजमाता नै हुनुहुन्थ्यो। सूर्य भगवान पनि जसले आह्वान गर्दाखेरि आउनुभयो। मन्दोदरी उनले चाहिँ भगवानको परत्वलाई जानेकी थिइन्, रावणलाई पनि सम्झाउँथिन्। तमसः परमो धाता शङ्ख चक्र गदाधराः आदि आदि उनले चाहिँ भगवानको परत्वलाई वर्णन गरेकी छन्। प्रकृति मण्डलदेखि परे हुनुहुन्छ भगवान, शङ्ख चक्र धारण गर्नेवाला हुनुहुन्छ भनेकी छन् उनी मन्दोदरीले भगवानका परम भक्ता थिइन्। त्यस्तै ताराले पनि यति राम्रो स्तुति गर्छिन् भगवान रामलाई। सबै बालीको विलाप इत्यादि गरिन्, जे जे गर्नुपर्ने लौकिक दृष्टिले। त्वम प्रमेयश्च दुरासदश्च जितेन्द्रियश्चोत्तम धार्मिकश्च अक्षय्य कीर्तिश्च विचक्षणश्च क्षितिक्षमावान क्षतजोपमाक्ष। हे प्रभो, तपाईँ अप्रमेय हुनुहुन्छ। श्री राम जय राम जय जय राम।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।